नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको स्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beat. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। खाडीमा नपोखौँ युवाको श्रम, राज्यले सोचौँ बनाऔँ वातावरण। अवैध इट्टा भट्टा छैन निगरानी, राजस्व छली छुट छ जाना जाने। र देखियो अति नक्कली सुकुम्बासी, किर्ते र जाली काम, कर्मचारीको बदमासी। श्रम बेचेर मुलुक बन्दैन, रेमिट्यान्सले अर्थतन्त्र धान्दैन। सरकारले वातावरण बनाए, साथ र सहयोग गरे, खाडीमा होइन मुलुकभित्रै श्रम गर्न तयार छन् हाम्रा युवा। मुलुकमै पसिना बगाउँछन्, युवालाई साँच्चै नै साथ दिने हो त? दर्शकवृन्द, यो लामो लाइन अनि ठुलो भिड स्वदेशमै केही गरौँ भन्ने युवाहरूको भिड हो। यो वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूको भिड हो र उनीहरू यति बेला सरकारले सहयोग गरे स्वदेशमै केही गर्छौँ भन्दै यसरी लाम लागेका छन्। वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई सरकारले उद्योग गर्नका लागि सरल कर्जा दिने भनेपछि युवाहरू यसरी कर्जा लिन आफ्ना विभिन्न उद्यमका योजना बनाउँदै यसरी भिड लागेका छन् फाइल बोकेर। सरल कर्जा आवेदन आह्वान गरेको अन्तिम दिन सोमबार 18,000 भन्दा बढी युवाहरूले वैदेशिक रोजगारीबाट फर्किएर आफ्नै मुलुकमा केही गर्छौँ भन्दै योजना बनाउँदै यसरी सरकारलाई फारम बुझाए। त्यो पनि ठुलो सुविधा र सहुलियत होइन। कर्जामा राष्ट्र बैंकले पुरुषका लागि तोकिएको ब्याजदरमा 5% र महिलाको लागि 6% ब्याजमा मात्रै छुट भनिएको छ।
उहाँहरूको आफ्नै कर्जा दर छ, तर राज्यले के भनिरहेको छ भने त्यस्ता विदेशबाट फर्केका सिप सिकेर आएका युवाहरूलाई स्वदेशमा नै स्वरोजगार बन्न प्रश्रय दिनु पर्यो। राज्यले तपाईहरूले 5% सम्म, महिला छ भने 1% बढी प्लस 6% र पुरुष छ भनेदेखि 5% सम्म कर्जामा अनुदान दिनुहोस्।
हो, सामान्य ब्याजदरमा केही प्रतिशत मात्र छुट दिँदा पनि स्वदेशमै केही गरौँ भन्दै उत्साहित भएर युवाहरू यसरी आकर्षित भएका छन् भने साँच्चै सरकारले वातावरण बनाइदिने हो भने, अन्य सहुलियत कर्जा पनि दिने हो भने युवाहरूले स्वदेशमा पसिना बगाउन पौरख गर्न तयार छन्। तर यी युवाहरू ढुक्क छैनन्, सरकारले बनाएको योजना कार्यान्वयन होला अनि हामी सबैले कर्जा पाउला भनेर।
यसमा चाहिँ 10,000 20,000 भन्ने होइन, हामी त यहाँ त बीसौँ लाख हामी जस्तो मान्छे खाडीमा छौँ, ती मान्छेहरूलाई सबैलाई दिनु पऱ्यो र हामी यहीँ बसेर केही गर्न चाहन्छौँ। हामी रगत पसिना 12 घन्टा भनेर जान्छौँ होइन, 18 घन्टा पनि लाउँछ, हामी उहाँ गर्छौँ भने हामी यहाँ आफ्नो दुःख गरेर यहीँ सरकारले दियो भने हामी यहाँ खुसी छौँ।
तर त्यो निर्णय चाहिँ खासै एकचोटि निर्णय गर्यो अनि त्यो एकचोटि निर्णय गरिसकेपछि त्यो एक वर्षलाई भयो, त्यसलाई कन्टिन्यू दिन सकेको छैन होइन। तर यसपालिको यो निर्णय पनि त्यस्तै नहोस् होइन। तर सरकारले के गरिदिएको हुन्थ्यो, यस्तो निर्णय त राम्रो हो, यसको साथसाथै सरकारले यसलाई हल्का ढङ्गले लियो कि।
हो, सरकारले सामान्य सहुलियत दिँदा त यति धेरै युवाहरूको आकर्षण छ भने साँच्चै स्वदेशमै वातावरण र आधार बनाएर अवसर दिने हो भने हाम्रा देशमा यी नौजवानहरूले साँच्चै मुलुकको अर्थतन्त्रलाई अगाडि बढाउन श्रम गर्न र पसिना बगाउन तयार छन्, यो मुलुकमा यो धरती सिँगार्न तयार छन् र सक्छन् पनि। हाम्रा युवाहरूले, पौरखी र मेहनती युवाहरूले खाडी सिँगार्ने होइन, आफ्नै धरती सिँगार्छौँ भनिरहेका छन्। तर खोइ त त्यसको लागि राज्यले वातावरण बनाइदिएको। अब सरकारले फारम भरेका सबै युवालाई कर्जा दिने व्यवस्था गर्न सक्छ या सक्दैन त्यो एउटा विषय होला, तर रेमिट्यान्समा रमाउने भन्दा साँच्चै युवाहरूलाई स्वदेशमै राखेर मात्रै यो देशलाई समृद्ध बनाउन सकिन्छ। युवा जनशक्ति बेचेर क्षणिक केही रेमिट्यान्स होइन, साँच्चै हामीले आफ्नो देशमा विकास गर्नको लागि आफ्नो देशको श्रम शक्ति आफैमा राख्नु आवश्यक छ। त्यसैले मुलुकको समृद्धिको लागि युवा जनशक्तिलाई स्वदेशमै काम गर्ने वातावरण बनाउनु पर्ला नि, नपर्ला र पर्ला नि, होइन र?